ठिक छ एकदम। यस्तो टिपिक्क क्या? छिर्ने ठाउँमा यस्तो टिपिक्क छ नि। बजार ठिकै रहेछ। अस्ति भन्दा बिग्रिरहेको छ। झन् कति खोले त? अस्ति त बरु सिधा सिधा थियो, आज यत्रो खाल्टो बनाइसकेछ। यत्रो छ पानी, गाडी भयो अचम्म छ यो खोलाको कहानी। पानी सानो छ।
जहाजको इन्जिन आउँदैछ। जहाजको इन्जिन हाल्ने आउँदैछ।
यहाँ म यस्तो बसेर
स्टार्ट हान्ने धिटी।
ओ, ठिक हुँदो रहेछ दाइ।
अटोको टायर।
अँ, साउन्ड रहेछ दाइ, ल।
या। बिग बसमा छु। नेपालको। भाइको। हामी चाहिँ अब आज बाजा पुगिरहेको भाइ। बास हुन्छ होला। अनि मेरो कहाँ छ पुगिन्छ, भोलि खालि पुगिँदैन, व्यापार झन्डा के कुरा होइन। मरिला के छ र दुई चिन्ता याद। यस्तै छ के गर्नु? अब दुःख हुँदा दुःखै भन्नु पऱ्यो, खुसी हुँदा अलिअलि त हाँस्नु पऱ्यो नि। यो दुःखले कसलाई छोड्छ र त, होइन? यस्तै छ जिन्दगानी, दर्पण छाया भने चाहिँ।
अहिले चाहिँ हामी खैरेनी बजार आएँ, खैरेनी। अब यहाँबाट उर्ली खोला आउँछ, खैरेनी बजार।
सधैँ उति छ खैरेनी।
सबै 5 रहेछ।
हामी चाहिँ अहिले गुल्मी खैरेनी। गुल्मीको खैरेनी आयो, मनोज दाइ पछाडि पछाडि आउनु भएको छ। खैरेनी बजार। उर्ली खोला आइयो अहिले चाहिँ। अब चोरकाटे पनि आउन आउन थाल्यो। उर्ली खोला चाहिँ अस्तिको पानीले पुरै बगरै बगर बनाएछ।
यहाँ चाहिँ नि क्रेसर हो।
मोमो खान मलाई।
आएको।
अहिले हामी चोरकाटे होइन, किन ढिला गरेको बाबु?
चोरलाई चार टुक्रा पारेको
त्यहाँ अब दादाहरूको जक्सन है।
ए ल ठिक छ। ओ बर्थडे भयो चस्मा लाएर।
टोपी कहाँको त फुटबलको?
यहाँको खै केही छैन, त्यतिकै पनि हिँड्छ त गाडी।
यो रकेट हो, रकेट।
गुड।
त्यसको एयर फिल्टर भन्न उस खै त नि।
कुस चाहियो।
उस के चाहिएको?
अब
यहाँ चाहिँ गिरिज गर्ने काम भइरहेछ।
जुवाङ सुरु जुवाङ
तपाईँ त अघि नै आएर अहिलेसम्म गिरिसिरिज केही गर्नु भएन।
दे
मैले गर्ने हो र?
गरेसकेँ। यो गाईलाई के भएछ? के भएछ यसलाई?
यो
यसको इन्जिन धुलो भएछ।
कसको धुलो भएछ? तर केरेङ मात्रै भाँच्यो यार, बेजुत नभएको।
खरानी हो र।
त्यो त्यहीँ बन्ने भयो होइन?
यहाँ झुवाङ आयो, झुवाङ। ए टायर फेर्न अगाडिको हाल दुईटा।
हो।
गेरेङ भाँच्दैछ, ऊ त्यो माउन्टेन केरेको रहेछ।
ज्वाङ रन्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालय 70 6 परमानन्द नगर चोरकाटे गुल्मी प्रदेश नम्बर 5 नेपाल।
त्यो माथिको त्यो माउन्टेनको कान भन्छ त्यसलाई।
अहिले चाहिँ हामी चोरकाटे छौँ। गाडी त्यहाँ छ, गिरिज भइरह। हामी चाहिँ टाइम पासको लागि झोलुङ्गे पुलमा भाइले हल्लाउनु भयो। बर्खा लाग्यो, पानी धमिलो आयो। टोइलेटको सेन्ट ए फोटो खिच्नलाई तपाईँसँग डराएको र होइन?
होइन कि फोटो खिच्न छिटो ताने के त फाले कि फोटो खिच्न।
हमारा पेट पापी पेट का सवाल है और नीचे लाल गंगा की कसम।
यो त कहाँ गङ्गा र यो त खोला पऱ्यो के अरे दाइ।
ये त ऊ खोला ए होइन,
बडीगार्ड खोला तल गएपछि बडीगार्ड हुन्छ।
चौकीदार खोला।
कति खुसी भएको थियो भाइ, साथी पाएको दौडे आयो म एक्लै थियो बिचरा।
त्यही त। ए आफूले चिनेको मान्छे आउँदा त घरै आइदिन्थ्यो
अपराध जेलमै बसे बराबर त आएको त।
होइन? स्कुल नजिक रहेछ, उहाँ पढ्दाखेरि गाडीमा बसेर सुने पनि अरे।
टाइम पासलाई खासै गाह्रो चाहिँ रहेन के, ज्ञान गुणका कुरा सिकिन्छ।
पहिला अनि
कपुरीका
रोयल के ले रोयल रामपुर
नसक्ने कापी किताब त्यो झ्यालमा ढोका गएर उसमा लेखेको देखाउँछ है।
चाहिँ हामी बसेर पठाइयो, जाँदै गर्छन्। अलिकति टायर कमजोर छ क्या मेरो गाडीको, बिस्तारै जाँदै गर्छन्। यहाँ अब तिनवटा गाडी गिरिज हुँदैछ, सकेपछि हामी पनि जाने होइन दाइ। त्यसपछि झोलुङ्गे पुलमा बस्छ, चिसो हावा ठिक ठिकै चल्यो।
राते खोला,
होइन यो त माथितिर पानी परेर रातो आएको हो क्या पानी
बडीगार्ड खोला
के
चौकीदार खोला भन्थ्यो हामीलाई त, इङ्ग्लिसमा नाम बताएको।
त्यही बताएछन्।
पहिला पहिला त चौकीदार खोला भन्थ्यो, अनि बडीगार्ड राखिदियो।
राति पानी पर्छ होला क्या त पनि होइन?
त्यो बाटै छैन, पुल बनाएर राखेको यस्तो यस्तो
नेपालको विकास हो नि त यो। बाटो उता बन्द छ, यता पुल बन्यो।
कति ठाउँमा पुल बनाएको बाटै छैन।
तानेर। ऊ त्यहाँ अघि हामी बसेको झलुङ्गे पुल पनि त्यस्तै थियो, त्यो गाडुको छ नि भिक्कीले, त्यहाँ पनि झलुङ्गे पुल छ, भर्खर नयाँ बनेको, उता बाटै छैन कि दाइ।
बनाउने होला नि त।
भविष्यको
अन्त त बाटो बनेपछि पुल बन्छ, यहाँ पुल बनेपछि बाटो बन्दो रहेछ गुल्मीमा।
विकास छिटो भनेको त्यही त हो, नेपाल विकासतर्फतिर लागिरह भनेपछि गुल्मी जिल्ला यो हो।
त्यही उसमा पनि बलिया मन्दिर बनेको पुलको पारी बाटै छैन, त्यहाँ पुल बस्न सकियो। अझ कहाँ हो के पश्चिम जाँदा देखेँ कहाँ अरे साई खोलाको आसपासै हो क्या एउटा त्यो उसमा कर्णालीमा बने है, पारी बाटै छैन, वारी पुल बने।
वारी पुल
त्यस्तै हो, नेपालको छिटो विकास हो नि त
बल्ल बल्ल एउटा चाहिँ नागमामा पुल बनाएको थियो, त्यही पनि
यो। चाहिँ यो रूपाकोटको उकालो होइन यो? यो हो कि यहीँ होइन? यहीँ त हो के अरे, शान्तिपुर जाने बाटो यो चाहिँ।
शान्तिपुर जाने बाटो
यो डाँडा कटेपछि यता गयो शान्तिपुर।
पिच भयो बाटो।
भइसक्यो।
भयो, पिच भयो। अस्ति नै हामी जाँदा भएको थियो त नि, हामी गएकै 1.5 वर्ष भइसक्यो।
बरेङ गएको
होइन, त शान्तिपुर पनि गएको हामी।
बरेङ।
हामी चाहिँ चोरकाटेमा कति बेर बस्यो दाइ?
जम्मा 2.5 घन्टा।
2.5 घन्टा बस्यो। खास अब खास बसेको त 1 घन्टा मनोजले गर्दा बस्यौँ क्या। त्यो भाइको बर्थडेमा केक सरप्राइज दिउँ भनेर मगाइएको, उता खैरेनदेखि मगाएको, ढिला भयो। त्यही भएर अब ढिलै भयो, ढिला भएपछि ढिलै भयो होइन। मेरो गाडी चाहिँ मलाई अगाडि पठाइदिन्छु, भाइहरूलाई अब छिटो गएर खानासाना पकाउँछन् कि भनेर। त्यही भएर आज उम्को गर्मी छ। अब दाजुभाइ म चाहिँ
बुढेसकालमा सास आस।
सास रहन्जेलसम्म आस रहन्छ भन्ने के गर्ने, अब काम नगरी नहुने, गाह्रो छ गाह्रो छ। हुनेलाई परे परे, नहुनेलाई नेपाली भने चाहिँ हामी नहुनेतिर पर्यो, नेपालीमा पर्यो, के गर्नु त नि। त्यही पनि ठिकै छ, चित्त बुझाउनलाई दुई छाक खान सकेछ दाइ होइन। कोल्ट्यो त्यहाँ, त्यही भएर। अब चाहिँ सत्यवती गाउँपालिकामा यात्रा गर्नुभएकोमा हार्दिक धन्यवाद। अरे यस्तै छ।
कस्तो सिसा पुग्यो।
यहाँ के सिसा अब रहेछ, फेर्नै पर्ने रहेछ दाइ यो त।
हल्का
यो फेरि त बनाएर बनाउनु त।
तर त शिवले पेचिङ गरेको मलाई त्यो खासै लाग्यो, सबै छुटिसक्यो।
हो र, बरु मैले पेचिङ त बरु मैले बुटोले गरेको राम्रो छ त यार, छुट्टै छैन मेरो गाडीको त बरु। यो त अब 8 गियरवाला होइन दाइ, सी गियरवाला हो यो गाडी त, ढन्ना नै हिँड्छ। चन्द्रकोट गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ। सीमा प्रारम्भ लुम्बिनी प्रदेश प्रवेश गरियो।
उठेर खाने
पोलेर मकै अझ त मकै अरू बेला पनि पाइन्छ दाइ, अफ सिजनमा पनि।
तर विकास लगाउन थाल्यो कि मकैहरू खासै देखिनँ।
पहिला जस्तो हुँदैन, सबैलाई खेती धेरै चाहिएको दाइ अहिले। अब यसो अब पहिला अर्कै हुन्थ्यो, अहिले चाहिँ अब अलि आम्दानी स्रोत जस्तो भयो नि त दाइ। जे चिज भयो नि अब महँगी जे बढ्यो, हर चिज बढ्यो दाइ। अब बढ्यो अनुसार त अब जे पनि अब कृषि पनि त अब हल्का त बढाउनु पऱ्यो।
पहिला लोकल
माछा मार्नु माछा मार्नु भएको, देख्नु भएको कि भएन कुन्नि, उता झलीहाल्नु भएको चोप्दै चोप्दै बोराले। अब पहिला सबै लोकल हुन्थ्यो, अचेल अब त्यस्तै छ। यता यस्तो गरिन्छ, रुकुमको डाँडामा गएर टक्क कपी चिया खानुपर्छ दाइ, आगो तापेर होइन, भोलि बिहान या या गर्दै खानुपर्छ।
या
त्यहाँ चाहिँ अब पाथी हाल्ने ठाउँमा गएर टक्क खानुपर्छ।
पाती हाल्ने
के अरे बागलुङको र उसको सिमानामा रुकुमकोटको।